निरन्तरको वर्षा र पहिरोले काठमाडौँ उपत्यका जोड्ने र अरू मुख्य सडक बन्द भएका छन्, जसका कारण दशैँ मनाउन घर पुगेकाहरू बीच बाटोमै अलपत्र परेका छन्। सरकारले आज र भोलि सार्वजनिक बिदा दिएकाले समयमै कर्मथलो पुग्नुपर्ने बाध्यतामा रहेकाहरूलाई चिन्ता कम भएको छ, तर अत्यावश्यक कामको लागि हिडडुल गर्नुपर्नेहरूलाई भने सास्ती नै भएको छ। वर्षा र बाढी बढ्न थालेपछि सरकारले हिजोदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने र लामो दूरीमा चल्ने गाडी सञ्चालनमा रोक लगाएको थियो। भोलिसम्म अत्यावश्यक बाहेकका अरू गाडी सञ्चालन गर्न रोक लगाइएको थियो, जसमा अहिले अवस्था हेरेर गाडी चलाउन दिने निर्णय भएको छ। यसैबीचमा अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, मधेस र कोशी प्रदेशमा गैरातीसम्म ठूलो पानी परेकोमा बिस्तारै कम हुन थालेको छ। ठूलो पानी पर्ने प्रणाली अब कोशी प्रदेशमा मात्रै केन्द्रित भएको बताइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती प्रदेश र मधेस प्रदेशका क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न थालेको छ भने कोशी प्रदेशमा भने धेरै स्थानमा मध्यमदेखि ठूलो वर्षा भइरहेको र यो अझै केही घण्टा कायम रहन सक्ने देखिएको छ। अहिले 8वटा नदी केन्द्रमा जलसतह खतरा तहभन्दा माथि छ, जसमा बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढी खोला, विरिङ खोला लगायतका नदीमा बाढी मापन केन्द्र छन्। कोशी, मधेस र बागमती प्रदेशका अरू सबै नदी नालाहरूमा बहाव सतर्कता तह नजिक रहेको विभागले जनाएको छ। पानी परिरहेका स्थान र पानी पर्न रोकिएका ठाउँमा नदी खोलाहरूमा पनि बेलुकी समय बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार पानी पर्न रोकिए पनि केही घण्टासम्म बाढीको जोखिम कायमै रहन्छ। सप्तकोशी नदीको बहाव बढ्ने सम्भावना रहेको र अरू प्रमुख नदीहरू त्रिशुली, मर्स्याङ्दी, भोटेकोशी, सुनकोशी र रोसीमा पानीको बहाव क्रमशः घट्दै गइरहेको छ। कोशी बाहेकका राजमार्गहरूमा अब यातायात सञ्चालन गर्न सकिने देखिए पनि ठूला वर्षाले गलेका पहाडी क्षेत्रमा आज दिनभर पहिरोको जोखिम कायम रहन सक्ने बताइएको छ।